कालो सानो छ तर ठाडै छ क्या यो। नो इन्ट्री चेन्ज भएको छ भने चाहिँ फाइन आउँदैन हैन। नो इन्ट्री चेन्ज भएको छैन भने चाहिँ 1000 रियाल आयो साथीहरू मेरो। यो क्यामेरा राखेको चाहिँ अलिकति देखिएन कि राम्रोसँग। म चाहिँ घरभित्र हाल्दैछु गाडी। हेर्नु साथीहरू यहाँको बाटो। हेलो साथीहरू, फेरि पनि आइसकेको छु नयाँ भ्लगको साथमा। यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने टक्क लाएर च्यानललाई पनि सब्सक्राइब गर्नु होला। म चाहिँ भर्खरै गाडी खाली गरेर अब चाहिँ म रियादतिरको लागि हिँड्दैछु है। आजको यात्रा चाहिँ बुरैदादेखि रियादसम्म हुनेछ। म चाहिँ रियाद कम्पनीतिर जानेछु आज चाहिँ। कम्पनीसम्मको भिडियो आउनेछ साथीहरू, भिडियो चाहिँ पुरा हेर्नु होला, हेर्दै गर्नु होला है त। अनि बाटोमा के कस्तो हुन्छ मैले तपाईँहरूलाई देखाउँदै जानेछु। मेरो गाडी चाहिँ रियादबाट आउँदा आउँदा बिच बाटोमा बिग्रेको थियो नि त होइन। अनि हिजो बेलुका चाहिँ गाडी बनाएर म चाहिँ राति चाहिँ बुरैदामा आइपुगेको थिएँ कि खाली गर्ने ठाउँमा होइन। अनि राति 10:30 बजीतिर म आइपुगेको थिएँ। अनि रातिमा चाहिँ खाली भएन गाडी, तपाईँहरूलाई पनि थाहै होला है, भिडियो हेरिसक्नुभयो होला। अनि बिहानतिर चाहिँ खाली भयो होइन। म चाहिँ खाली गरेर अहिले चाहिँ म रियाद हाइवेमा हिँडिरहेको छु। अहिले चाहिँ बिहानको 10:30 बजेको छ है। यहाँबाट लगभग 400 किलोमिटर जति चाहिँ रियाद छ होइन। अनि त्यहाँबाट चाहिँ 50-60 किलोमिटर कम्पनी छ क्या रियादबाट होइन। लगभग 450 किलोमिटर आजको यात्रा हुनेछ। भिडियो चाहिँ हेर्दै गर्नु होला है त साथीहरू। अनि बाटोतिर के कस्तो हुन्छ तपाईँहरूलाई मैले देखाउँदै जानेछु। के गर्नु साथीहरू होइन, अब ट्रान्सपोर्ट लाइनमा यस्तै हो है, कहिले कता कहिले कता हिँडेको हिँडे हिँडेको हिँडे होइन। कहिले दुःख पाउँछ कहिले सुख पाउँछ, त्यही त हो ड्राइभरको लाइफ भनेकै त्यस्तै त हो नि होइन। त्यस्तैबाट त हामी आफ्नो लाइफको बारेमा थाहा हुन्छ नि त होइन, लाइफ कसरी जिइन्छ भनेर चाहिँ यहाँबाट थाहा हुन्छ क्या गाइज होइन त।
हेर्नु साथीहरू, यतातिर चाहिँ यस्तो क्या दामी बाटो छ है, 3 लाइनको बाटो छ। एक साइडमा 3 लाइनको बाटो छ भने अर्को साइडमा 3 लाइनको बाटो छ। अस्ति अस्ति चाहिँ यहाँ धेरै नै खराब थियो कि, अहिले चाहिँ दामी बनाएको रहेछ बाटो पनि। यो चाहिँ नयाँ पिच हो होइन, यस्तो दामी बनेको छ गाइज बाटो चाहिँ। यस्तो बाटोमा फेरि दौडाउन छुट्टै मजा आउँछ क्या होइन। ए ठाउँ ठाउँमा चाहिँ यस्तो क्यामेराहरू हुन्छन् होइन। यो क्यामेराले चाहिँ 90 कट्यो भने हान्छ यो हाइवेमा, 90सम्म चाहिँ क्यामेराले हान्दैन यो बाटोमा है। तो गाइज यतातिर चाहिँ आँखाले भ्याउन्जेलसम्म चाहिँ पुरै खाली एरिया छ क्या साथीहरू। यतातिर चाहिँ ऊँट चरिरहेको छ होइन, अनि यतापट्टि पनि ऊँट चरिरहेको छ। अब भिडियोमा चाहिँ देखिन्न होला होइन, अलिकति टाढै छन् ऊँटहरू, तर ऊँटहरू चाहिँ चरिरहेको छ। पुरै खाली एरिया हो क्या यहाँ, फेरि सम्मै हो, फेरि खाली एरिया भए पनि होइन पुरै सम्म हो, त्यस्तो छ गाइज यतातिर। म चाहिँ राति रियादतिर पुग्छु होइन, तर लोड चाहिँ म गर्दिनँ किनकि म कम्पनी जाने हो नि त, गाडी बनाउनु छ क्या। हिजो मेकानिकले चाहिँ गाडी त बनायो होइन, तर राम्रोसँग चाहिँ बनेको छैन अरे गाडी है। त्यही भएर चाहिँ कम्पनी जान्छु म, कम्पनी जा भनेर भनेको छ मेकानिकले पनि होइन। अब मेकानिकले भनेपछि त जानै पर्यो होइन, कि कसो हो गाइज। कम्पनी गएन भने भोलि पर्सि फेरि अर्कै बिग्रिएला होइन, फेरि कम्पनीले भन्ला तँलाई कम्पनी बोलाएको किन आएनस् भन्ला होइन। त्योभन्दा त बरु कम्पनी गएर एकचोटि देखाउनु पर्यो होइन साथीहरू। भोलि त फेरि शुक्रबार हो, 2 बजेपछि मात्र खुल्छ कि वर्कसप पनि। आज चाहिँ खुल्न त खुल्छ 12 बजीसम्म होइन, अब 12 बजीसम्म त यतै भइन्छ होला सायद है। नो इन्ट्री नै 11 बजे खुल्छ राति। अब नो इन्ट्री चेन्ज भएको त भन्छन् है, अब कसो कुरा पत्याउनु, कसैले चेन्ज भयो भन्छन्, कसैले चेन्ज भएन भन्छन्। के हो के हो साथीहरू यार, कसो कुरा विश्वास गर्नु कसो कुरा विश्वास नगर्नु होइन। त्यही भएर चाहिँ म नो इन्ट्री खुलेपछि मात्र हिँड्छु क्या। अहिले चाहिँ तसरिया बनेको छैन क्या मेरो पनि होइन। तसरिया बनेको भए त 6 बजेपछि हिँड्न पाउँथ्यो होइन। अहिले चाहिँ तसरिया छैन मेरो, तसरियाको डेट चाहिँ सकिएको छ क्या।
यो कमल खाडीको लाइन, कमल ड्राइभरको फ्लो, भोल्भो एफएचमा सपना दिन रात गाडी स्लो, सडक नै घर मेरो यातै हो मेरो ठिकाना, आफ्नै आबाद बनाउने यो हो मेरो सपना, यो हो कमल ड्राइभरको लाइफ, यो हो मेरो शान, चलाउँछु गाडी यो हो मेरो पहिचान। कमल ड्राइभर, कमल ड्राइभर। यो कमल खाडीको बाटो मेरो डेलीको ठिकाना, भोल्भो एफएच मेरो साथी यो हो मेरो शान, दिन रात सडकमा गाडीमै मेरो बास, सपना छ ठुलो पुरा गर्नु छ आस, यो हो कमल ड्राइभरको लाइफ, यो हो मेरो फ्लो, चलाउँछु गाडी अघि बढ्छु slow and steady go.
1 hour later.
साथीहरू, अलघाटको उकालो चाहिँ यस्तो छ है गाइज, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ अलघाटको उकालो कस्तो छ भनेर है। त्यस्तो डेन्जर छैन त उकालो, उकालो सानो छ तर ठाडै छ क्या यो। उताबाट आउँदाखेरि त ओह्रालो हुन्छ होइन, यताबाट जाँदाखेरि चाहिँ उकालो छ। ल हेर्नु त गाइज, यस्तो छ है अलघाटको उकालो।
One eternity later.
Hello साथीहरू, अहिले चाहिँ म तुमामा रोड जाने बाटोमा आइसकेको छु है। यो चाहिँ तुमामा जाने बाटो हो। यहाँबाट अझै रियाद पुग्नलाई लगभग 150 किलोमिटर जति छ। रियाद पुग्नलाई लगभग 4 घन्टा चाहिँ म नन स्टप ड्राइभिङ गरेँ। अहिले चाहिँ यसो खुट्टा टन्काऊ भनेर म चाहिँ यहाँ रोकेको होइन, खुट्टा पनि टन्काउनु पऱ्यो नि त होइन गाइज। अब कति गाडी चलाउनु होइन। अहिले चाहिँ दिउँसोको 2 बजेको छ, अब 1 घन्टा जति चाहिँ छ नो इन्ट्री खुल्नलाई होइन। अहिले चाहिँ नो इन्ट्री सिस्टम चाहिँ चेन्ज भएको छ अरे, अब 3 बजे चाहिँ नो इन्ट्री खुल्छ होइन। त्यही भएर चाहिँ म नि 3 बजेपछि अनि रियाद क्रस गर्नेछु। यहाँबाट त अझै 2 घन्टा त लाग्छ होला मलाई रियाद पुग्नलाई होइन। ए यस्तो छ है गाइज, मैले चाहिँ यहाँ गाडी पार्किङमा गरेको छु। मेरो गाडी चाहिँ खाली छ, म चाहिँ बुरैदाबाट खाली खाली आएको, लोड चाहिँ छैन मेरो गाडी होइन, किनकि म कम्पनी जाने हो नि त गाडी बनाउनलाई होइन, त्यही भएर चाहिँ म खाली खाली आएको। नभए चाहिँ मेरो अभाको चाहिँ लोड थियो क्या, पानी लोड होइन। अनि अभाको लोड नगरेर म चाहिँ रियाद आएको, किनकि गाडी बनाउनु छ नि त, त्यही भएर चाहिँ म रियाद आएको है साथीहरू।
साथीहरू, यो चाहिँ तुमामा रोड जाने बाटो हो है। यो बाटोमा चाहिँ गाडीहरू त्यस्तो विधि हिँड्दैन, भिडभाड पनि हुँदैन खासै। बाटो चाहिँ आनन्दको छ, दामी छ बाटो होइन। जति दौडाउँदा नि हुन्छ गाइज। दुई तिनवटा क्यामेरा छ होइन, धेरै छैन। त्यही क्यामेरामा चाहिँ अलिकति स्लो गर्ने हो, अरू त मतलबै भएनन् गाइज होइन। ए जति दौडाउँदा नि हुन्छ, मामाहरू हुँदैन यो बाटोमा, आफ्नै हिसाबले दौडाउने हो गाइज। त्यही हो, क्यामेरामा चाहिँ 90 भन्दा चाहिँ कम राख्नु पर्यो होइन, 90सम्म चाहिँ क्यामेरा लाँदैन, 90 कटेपछि चाहिँ हानिहाल्छ फेरि बाटो, यो बाटोमा होइन।
कमल खड़ी की लाइन यही मेरी लाइफ ब्रो, वोल्वो एफएच में सपने हाई स्पीड हाई फ्लो, दिन रात चलता हूँ सड़क ही मेरा घर है, अपना राज बनाऊंगा ये कमल ड्राइवर का ड्रीम है। यो है कमल ड्राइवर की शान, यही मेरी जिंदगी यही पहचान, मैं हूँ कमल ड्राइवर, ये true road warrior. Another day, another state line flashing. Diesel in my veins, this is my kind of passion. Got that Volvo growling, yeah, I'm king of this road. Heavy right foot shaking off a heavy load. Yeah, this is the long haul life. Pushing through the struggle and the lonely nights. I'm a Kamal driver. True road warrior, yeah, yeah.
One eternity later.
Finally साथीहरू, म चाहिँ अहिले रियाद आइसकेको छु है। अहिले चाहिँ म रियाद सिटीमा हिँडिरहेको छु। अब नो इन्ट्री चेन्ज भएको छ भन्छन् है, नो इन्ट्री चेन्ज भएको हो कि होइन थाहा छैन, सबैले त्यही भन्छन् नो इन्ट्री चेन्ज भएको छ अहिले भनेर। त्यही भएर चाहिँ म हिँडिरहेको छु। 3 बजेदेखि चाहिँ नो इन्ट्री लाग्दैन अरे, नन स्टप हिँड्न पाउँछ भन्ने कुरा चाहिँ सुनेको होइन। त्यही भएर चाहिँ हिँडिरहेको छु म। पारिपट्टि देख्न सक्नुहुन्छ गाडीको यति धेरै लाइन छ नि, ल हेर्नु त पुरै लाइन छ क्या पारिपट्टि गाडीको। हेर्नु है, यस्तरी लाइन छ गाडीको, पुरै गाडी भरेछ रोडमा। यो चाहिँ 33 नम्बर हो होइन, म चाहिँ 33 नम्बर आइसकेको छु।
नो इन्ट्री चेन्ज भएको छ भने चाहिँ फाइन आउँदैन होइन। नो इन्ट्री चेन्ज भएको छैन भने चाहिँ 1000 रियाल आयो साथीहरू मेरो। अब 2-3 दिनमा थाहा भइहाल्छ नो इन्ट्री चेन्ज भएको हो कि होइन भनेर होइन। अब ट्राई गरे जस्तै भयो होइन त साथीहरू, के गर्नु होइन, सबैले नो इन्ट्री चेन्ज भयो भन्छन्, त्यही भएर चाहिँ म हिँडेको हो। गाडीहरू फेरि टन्नै हिँडिरहेको छ कि, ठुलो गाडीहरू होइन, टन्नै हिँडिरहेका छन् गाडीहरू चाहिँ।
1 hour later.
साथीहरू त्यो देब्रे साइडमा देख्न सक्नुहुन्छ, त्यो चाहिँ अलखरज हाइवे है। म चाहिँ अलखरजतिर जाँदैछु, कम्पनीतिर। यहाँ चाहिँ बाटो बनाउँदैछ क्या, त्यही भएर चाहिँ साँघुरो छ। म पनि देब्रे साइड चाहिँ च्याप्दै जाने हो होइन, उतापट्टिको हाइवे चाहिँ समाउने हो त्यो अलखरजतिरको। बाटो त जताततै हो क्या गाइज है, जोस बाटो चाहिँ बनाएकै हो क्या। यो चाहिँ अलखरज रोड हो होइन, म चाहिँ अलखरज रोड समाएँ। लगभग यहाँबाट चाहिँ 40 किलोमिटर जति छ कम्पनी। साथीहरू यो सिधा सिधा गयो भने चाहिँ अबातिर पनि जान सकिन्छ होइन, अनि बाइपास रोड हुँदै जेदातिर पनि जान सकिन्छ। यो सिधा सिधा गयो भने चाहिँ नो इन्ट्री लाग्दैन होइन, जेदा जानु पर्यो भने पनि। म चाहिँ यहाँबाट राइट हानेर अनि फेरि लेफ्ट हानेर जाने हो, किनकि म अलखरजतिर जाँदैछु नि त। मेरो कम्पनी चाहिँ यही 10 नम्बरबाट चाहिँ भित्र जाने हो क्या। यो चाहिँ 12 नम्बर पुल हो होइन, म चाहिँ 10 नम्बर पुल नआउँदै राइट हानेर जाने हो। यो चेक पोइन्ट छैन, त्यो चेक पोइन्ट कट्ने बित्तिकै म चाहिँ राइट हानेर जाने हो क्या। अब चाहिँ म यहाँबाट फेरि लेफ्ट हानेर जाने हो होइन। यहाँबाट राइट हानेर गयो भने चाहिँ ठ्याक्कै 19 नम्बर निक्लिन्छ क्या, रियादको 19 नम्बर पुलमा निक्लिन्छ यहाँबाट राइट हानेर गयो भने चाहिँ। हेर्नु न गाइस, यस्तो दामी छ क्या यो पुल पनि, माथि पनि बाटो होइन, तल पनि बाटो, यस्तो दामी छ नि होइन। देख्न सक्नुहुन्छ गाइज है यतातिरको बाटो। यो चाहिँ 12 नम्बर अनि 11 नम्बर अनि चेक पोइन्ट आउँछ, त्यो चेक पोइन्ट क्रस गरेर म चाहिँ कम्पनीतिर जाने हो। हाइवेबाट 14 किलोमिटरभित्र छ क्या कम्पनी। यस्तो चाहिँ साथीहरू।
The next day.
Final साथीहरू, म चाहिँ अहिले कम्पनी आएको छु है। अब चाहिँ यसो गाडी बनाउन जानु पर्यो। ए मैले चाहिँ रातिमा यहाँ गाडी राखेको थिएँ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो गाडी पार्किङमा छ। अब चाहिँ यसो सितारा चाहिँ बनाउनु पर्यो। पछाडि चाहिँ पानी पर्छ क्या, त्यो तल झरेछ होइन, त्यसलाई चाहिँ बनाउँछु। अनि यो एकपट्टिको सितारा चाहिँ खुल्दैन क्या साथीहरू, त्यो पनि बनाउनु छ होइन। अनि गाडी चाहिँ स्टार्ट गरेर राखेको थिएँ मैले, हावा पनि भरिसक्यो। हो यो च्यातेको जस्तो देखेको छ नि, हो यहाँबाट चाहिँ सितारै खोल्दैन क्या, यहाँ अड्किन्छ कि सितारा खोल्दाखेरि होइन। कहिलेकाहीँ चाहिँ सितारा खोल्नुपर्छ नि त, अनि सितारै नखोल्ने क्या, अनि त्यही भएर चाहिँ यसो बनाउनु पऱ्यो भनेर म चाहिँ आएको होइन। जानु पऱ्यो बनाउन। योहरू साथीहरू होइन, यस्तै छ। मैले चाहिँ यहाँ अब ब्याक गर्छु साथीहरू होइन, मैले चाहिँ यहाँ ब्याक गरेर फेरि यता हाल्छु। कस्तो माखा लाग्यो यो झ्याल खोलेर भिडियो बनायो भने त यार लास्टै माखा लाग्ने रहेछ हो यार गाडीभित्र यार। यो झ्याल खोल्न, यो त झ्याल खोल्नै नहुने क्या गाइज है। यहाँबाट चाहिँ रङ साइडमा ब्याक गर्नुपर्छ क्या गाइज।
म चाहिँ फेरि यता गाडी हाल्छु होइन, यता गएर ब्याक गरेर फेरि अनि घुमाएर म चाहिँ लिएर जाने हो। यहाँबाट चाहिँ मैले ब्याक गर्ने हो गाडी, ड्राइभर साइडै ब्याक गर्नु परेको छ, अलि सजिलै हुन्छ ड्राइभर साइड त ब्याक गर्न होइन। यो क्यामेरा राखेको चाहिँ अलिकति देखिएन कि राम्रोसँग, यत्तिको हाल्यो भने चाहिँ च्याम्म छिर्छ गाडी। यहीँ अगाडि बनाउने हो गाडी चाहिँ। यहाँ चाहिँ पुरै अँध्यारो छ क्या, यस्तो अँध्यारो ब्याक गर्नुपर्छ हौ साथीहरू। सितारा बनाउने हो अनि त्यसपछि अनि जाने हो लोड गर्नलाई। बिहानै आइज भन्थ्यो, ढिलो भएछ यार, कति बज्यो, 8:30 भएछ। डाल्दो गाडी रहेनछ। यो क्यामेराले चाहिँ देखेको छैन क्या, यो ठ्याक्क मैले यहाँ टाँसेको छु नि त होइन, लुकिङ ग्लास पुरै छेक्दैछ कि, टाउको निकालेर हेर्ने स्थिति आइसक्यो। लुकिङ ग्लास केही नदेखिने के। म चाहिँ घरभित्र हाल्दैछु गाडी।